हेलो एभ्रिवान, यहाँहरूलाई चाहिँ स्वागत छ मेरो न्यू भिडियो न्यू भ्लगमा। अनि आज चाहिँ दसैँको दिन चाहिँ एक्साइटेडै छौँ हामी सबैजना। अनि दसैँमा चाहिँ अब बच्चाहरूको स्कुल, प्रशासनदेखि लिएर अफिसहरू सबै बन्द हुन्छ नि त, बिदा हुन्छ, बन्द त के भनौँ, बिदा हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ घरमा सबैजनाको भेट हुन्छ। अनि दसैँ चाहिँ मनाउने गरिन्छ, अब मनाउने गरिन्छ भनौँ न। अनि सबैजनालाई चाहिँ मेरो भ्युवर्सहरू सबैजनालाई चाहिँ दसैँको 2082 सालको दसैँको चाहिँ शुभकामना भनेर भन्न चाहन्छु। आज के के गर्छु, के के हुन्छ घरमा, त्यो सबै म सकेसम्म कैद गर्नेछु अनि हजुरहरूलाई चाहिँ सेयर गर्नेछु भन्दै के के हुन्छ भिडियोतर्फ लागौँ है त। ल 2082 सालको दसैँ चाहिँ हाम्रो यसरी सुरुवात हुँदैछ। अब यो जमरा यसरी रेडी पारेछ। अनि यहाँ चाहिँ हाम्रो चाहिँ टिका यस्तो हुन्छ है। अनि यसरी रेडी हुँदैछ हाम्रो 2082 सालको टिका चाहिँ। अनि अब सबैजना दसैँ तिहारमा, दसैँमा मात्रै छुट्टी हुन्छ नि त, कोही अफिसियल कोही के प्रशासनहरू दसैँमा मात्रै छुट्टी भएको कारणले गर्दाखेरि चाहिँ यो के भन्छ तयारी गरेको हो। यो चाहिँ यहाँनिर कलश जमरा राखेको छ। हाम्रो चाहिँ टिका यस्तो हुन्छ है, यस्तो खालको हुन्छ। अनि यो चाहिँ दियो बनाएर राखेको, अनि यो चाहिँ जमरा हो। अनि यसरी रेडी पारेको छौँ। हाम्रो पुन्टी पनि यहाँनिर छ है, पुन्टी पनि यहाँनिर छ, पुन्टी। अनि यसरी रेडी हुँदैछ हाम्रो चाहिँ। अनि अब सबैजना भेला भइसकेपछि अनि सबै उयो हुन्छ है त। यहाँनिर चाहिँ खसीको मासु यति पाकेको छ। यो चाहिँ मजाले पाकेको छ कि योचोटिको खसी पनि कस्तो दामी भयो है। दसैँमा चाहिँ यस्तै यस्तै कुराहरू पाक्दैछ साथीहरू। यहाँनिर खाना पाक्दैछ। अनि त्यसपछि यहाँनिर चाहिँ कुखुराको मासु पाक्दैछ। कुखुराको मासुलाई चाहिँ अब यो पनि मजाले यो पानी सुकाइसकेपछि मात्रै म चाहिँ मसलाहरू राख्ने गर्छु है साथीहरू। यहाँ चाहिँ अब दाल पाक्न आँट्यो, दाल राख्न आँटेको। अब सबैजना भेला हुन्छ नि त, अब खाना पनि खानुपर्ने हुन्छ। मासुमा चाहिँ अलिकति बेसार लाउनै पर्ने जस्तो छ।
त्यो
तिनजना ठिक्क।
त्यो न हौ, तिमीहरू
साह्रै पो सुहायो त फेरि लुगाले त।
त्यसले
यो चाहिँ हाँस उठ्दो खालको भयो।
टोपी सार्दै।
भाउजूलाई चाहिँ दक्षिणा मात्रै।
यो सिउरी अब
खोइ सानोलाई चाहिँ
त्यसले एकछिन अब कुन्या।
होइन हौ, सबै लहरै बस्दा भइगयो नि।
अलिक सर्नु नि, ऊ त्यता बस्नु कान्छी, कान्छी बस्नु नि।
अन्त लहरै बसौँ न। टिका खै कुर्ता लाउनु नि, कुर्ता लगाएर आउनु, लगाएकै रहेन रहेछ।
ऊ त्यहाँ बस न, ऊ यहाँ।
लु भाउजूले चाहिँ योचोटि हुँदैन, जेठी भाउजूले चाहिँ।
सानो छ
तिन भाइ योचोटि चाहिँ भेला भएछ है।
अब स्कुल लाउने बेला ठिक्क भएको छ। अब कान्छी
लोरी।
किन उठिगएको? एकछिन न, हामी सबै बस्छौँ।
कुरो बुझ्नु होइन त।
बस्नु न एकछिन, नउठ्नु, त्यो त आँट्छ त बस्नु। अलिक सर उता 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 सर्नु नि, ऊ यहाँ ऊ त्यता।
हुन्छ।
पैसा त लिन नि, पैसा।
दक्षिणा त हुन्छ होला।
कसले खिच्छ त?
यतिको लागि मान्छे कहाँ कहाँ आउँछ।
क्याटिन आइज न आऊ।
कसलाई?
टिकै नलगाइकन।
त्यही त,
टिका अगाडि लाउनु पर्ने।
टपचुङको भएको होइन।
आमालाई चाहिँ हतार फेरि।
उतापट्टिबाट हुँदैन, उता अगाडिबाट हुँदैछ।
उहीँबाट हुन्छ।
अब त्यो नरु ए एउटा
क्याटिन आइज न।
एकछिन आऊ, एकछिन आइसकेर।
अलिक यता आउनु।
एकछिन।
यहाँ आउनु।
यो त
क्याटिन आइज न छिटो।
थम्बली।
यहाँ बस, यहाँ बस। लुगा पनि सबै मैला बनाइहालिस्।
के हुन्छ? ए भएछ त ल।
ल, नदुर्गा भवानीको आशीर्वाद हो त।
यता टिका लगाइदिनु न बाबु पहिला।
देख्दिनँ पो।
लु भयो, खै म खिच्छु, बस्नु।
हुने पहिले वामा वा गर्ने हेर्न थाहा हो।
उता भिडियो आमाले छेलेको छैन क्या दाजु।
चेक गर्दैछ।
क्याटिन हाँसेको हेर न। तँ अलिक हाँस है, जहिले रिसाउँछ।
रिसाएको जस्तो मात्रै देखिन्छ, हाँसे।
त्यस्तै हो उसको।
ल।
कसको?
म त अघि बिहानै लगाएको।
टिका लगाइसक्नु भएको। हाम्रो आमा त साह्रै छिटो पो हुनुहुन्छ त। हँ?
उयो त्यो छाराको त डेली
दाजुहरू पनि आउनुभयो है। दाजु।
लु।
अनि नबोली त अनि। आशिक भनेको नै नबोलिदिनु अरे। ल। अँ अँ नलगाओस्। आमामामामा, कस्तो खतरा खतरा नातिहरू छ भने लाउँदैन अरे, हुँदैन अरे, नलाइदिनु न। 101 नातिहरू।
के पो भन्यो? के पो भन्यो यसले?
त्यस्तो बोल्नु हुँदैन नि।
माकुरीलाई त माकुरीलाई त माकुरीलाई त माकुरीलाई त माकुरीलाई।
हुँदैन अरे नि त।
एक्सर्साइज गर।
हुन्छ हुन्छ, केही हुँदैन जमरा, केही हुँदैन।
एक्सर्साइज गर।
आइया, माकुरीलाई माकुरीलाई माकुरीलाई।
एक्सर्साइज गर्थे त।
यसले त एक्सर्साइज पनि पो गर्छ त अहिले, हेर है। ऊ ऊ ऊ ऊ ऊ उठिगो।
नगर एक्सर्साइज, नगर नगर।
ऊ ऊ अभि अर्पण हेर, एक्सर्साइज गरेको।
नगर भनेको फेरि गरेको एक्सर्साइज।
गाँगाटा पो रहेछ यो त, गाँगाटा।
टिका पनि हुने आमाले बाँडेपछि।
ल एक्सर्साइज।
होइन, ठिकै छ।
हेर टुप्पी कति बाङ्गो छ यसको। ठिकै छ। Exercise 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 exercise.
खोइ कानमा लगाइदिनु।
Exercise exercise.
यहीँ छ त, यहीँनिर। झर्ला है, अर्पणको त झरी पो जान्छ है।
त्यो त कपाल काट भनेको यिनीहरूलाई के यो
ल
कपाल पाल्न त राम्रो देख्दैन।
कोही शत्रुले
आमा, म चस्मा पनि लगाइहालेको।
यो पढाइभन्दा ठुलो संस्कार हो। घरको काम सबै सिक्ने छोरा मान्छे होस् या छोरी मान्छे जसले गरेको हामी यसलाई पनि त्यति थाहा छैन। माइला मलाई त घरको पकाउनु, छान्नु, लिप्नु कति सबै आउँछ।
कोही बेला तर त्यो खासमा त्यो कतिजनाले हालेको हुन्छ नि त, त्यो तिनीहरूलाई झिक्नुलाई पनि पैसा दिनु पर्छ।
नाङ्लोमा चामल केलाउनु
सबै आउँछ माइला र मलाई त।
त्यो जसले हाल्नु पाउँदैन त्यो
यो माथि लडेको छ छैन भाँडामा सँग त्यसले भाँडामा सँग गएर भाँडामा छैन चेखा भाँडामा सँग खिचडी कहिलेमा सँग हामी बसेको बेलामा सँग त सिकाउनु पनि मेरो बुढी खाँदैछ। त्यसोहरू गर्दै ल्याएको।
हामीलाई त सबै आउँछ भित्र काम।
यो महिला र धेरै दुःख पायो।
लिप्नु पनि आउँछ, सिकाउनु पनि आउँछ।
कान्छा मान्छेले दुःख पाए पुर्खाले मान दुःख पाएन त्यस्तो दुःख काममा
हामीले नि हाम्रो माइला यो कान्छी र यिनीहरूको पालो
हामीले पनि गऱ्यौँ है।
कामै गऱ्यो नि खानुमा
होइन, हामी त पहिला पहिला त नि यो माइला र हामीबाट
यो चाहिँ मकै गोड्दाखेरि ठगेर
हाम्रो दसैँ आएन।
तिनीहरू त दौरा झापा सफा भएर के जाने त्यति बेला सफा मोक्रिसक्यो नि, सफा मोक्रिसक्यो, बाँच्ने डर थियो, खानु
चक्का पहिला 15 दिनमा 15 दिनमा बल्ल मासु खान पाइन्थ्यो। त्यो पनि पञ्चमीमा एक पाती दुई पाती मात्रै बेच्नु
पहिला दिनमा पनि पाउँथेन नि, पहिला त के को हामीले भाउनेमा नि पाउँथेन नि त्यो त।
त्यत्रो खानु पर्छ।
उहिले त त्यस्तै त हो नि, जहाँ पनि पाहाडमा मात्रै होइन, जहाँ पनि मासु कति मिठो हुन्थ्यो पहिला खानु, त्यति नपाएर त हो नि।
त्यो भदौमा मकै भाँच्छन् होइन, मकै सबै निकाल्नु ढोड लान्छ नि, अनि त्यसमा अब ढोड पाएपछि सिला खोज्ने, सिला खोजेको मकै भेला पारेर अनि मकै बेच्नु लगेर मासु किनेर ल्याएर खान्थ्यो। त्यो हाम्रो
पहिलाको दुःख,
यो आसोजको बेलामा बाबाहरू बोकेर आउने खोलाले बगाइ
त्यस्तो थियो। हाम्रो गाउँमा
दसैँमा लुगा लाउनु पाएन,
कहिले दसैँमा नयाँ लुगा भन्ने देखेन मैले।
साह्रो भएको भने थाहा छैन। यो दुईजना चाहिँ साह्रो दुःख खानुमा
बाउको आफ्नै समस्या,
अहिले
हामीलाई चाहिँ त्यो तिन तलेमा लगभग सानो पानी भयो भने
मैले धान बुनेर ल्याएर लुगा
सबैले हो
सबैले सबै नम्बर तैँले पाइस्, म मेरै उमेर तैँले पाइस्
पहिला त्यस्तै हो जसको पनि पहिला, अहिले जस्तो होइन। पहिला जस्तो जति नै हुनेको हुने पनि गर्थे झन् हुनेहरू पहिला।
आफ्नो आफ्नो ठाउँमा आफ्नै आफ्नै किसिमको हुन्थ्यो।
अनि मासुहरू पहिला दसैँ तिहार यस्तो चाडबाडमा मात्रै काट्ने हाम्रैतिर।
कहिले दुःख पाएछ के
अन्त अहिले त अनि मासु खा भात खा भन्दा खानु मान्दैन अहिलेको नानीहरू।
कान्छी र कान्छीको पालादेखि अलिकति सजिलो आएको।
अनि छाताले
उनीहरूलाई अहिले चाहिएको पिज्जा मोमो
हामी पनि
त्यो नि सानो हुँदाखेरि
चाउमिन अहिलेको नानीहरूलाई।
साह्रै रुने क्या।
आमा टाङ्गा टाङ्गेको रुन्थ्यो, अनि म जिब्रो चुसाएर खुवाउँथेँ।
यो चिया पनि कसरी खायो कसरी जान्छ कि
यो जिब्रो थोरै रुँदैन अनि
राति सुत्दा पनि नि मग्दाखेरि रुने एकचोटि त त्यो रुएकोले नि कान्छी नुन भैँसो लाउनु आयो कि त्यसलाई साह्रै कराइदिन्छ।
अलिक धेरै सुख पायो, त्यहाँ जन्मै सुख पाएको त्यो।
हामी रुएको बेलामा कान्छी साह्रो के चाहिँ माग्नु आएको तिमी चाहिँ यहाँ माग्नु
यसले त अनि दुईटा हातमा दही खान्थ्यो, अनि दुईटा हातमा दहीको बटुका हुन्थ्यो यसको।
है। यो दुईजना त
कथा उस्तै हो।
कथा उस्तै होइन, तैँले त्यो तैँले दसैँ पाखाबाट घाँस बोकिस्,
यो ढाका एकचोटि यो ढाकर बोकेर गएको त मधुमला।
कान्छामा नि
अँ यो पनि गएको त नि, खोलाले बगाइ लग्यो होला भनेर सानो टेन्सन होइन हामीलाई।
अनि माथि त्यो के अरे
महीदही खानु पाएन
आफ्नै मात्रै देख्छ होइन,
अब यस्तो भयो, कथा बुझ्दैन र दुःख आफ्नो आफ्नो ठाउँमा छ कि।
रुके त हो कि
सबैको हुन्छ नि होइन।
थाहा भयो त्यति बेला दाजुहरू अब अलिक नजिक दुःख गरे, उनीहरूले घर छोडेर हिँडिहाले, घरमा त अनि गर्नु पऱ्यो।
अनि हामीले गरेन
त्यो त आफ्नो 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 स्वतन्त्रतामा गरेको दुःख र बाध्यताको दुःख कस्तो?
पहिलाको दुःख कहानीहरू।
त्यो आफैले दुःख गर भनेको नि, पढेन भन्दाखेरि मान्छेहरू कसले बिहे गर्ने
यो भनेको होइन, बिहे गर्नुभन्दा अगाडि भनेको
यस्तो ठाउँमा राखेर पढ भनेर पठाएको यसलाई। त्यतिखेर आमा बाबाले पढाइ खर्चमा हामीहरू मात्रै पढाइ खर्च पनि पाइदिन्थ्यो।
पाएन।
आफूलाई पनि पढ्नै राखेको।
त्यो त अलिकति दुःख गरेर छोरा
बाउको पनि कुरा राख्नु नि। बाबु,
मैले के कुरा गर्नु, झन् यहाँ
तपाईँको पनि कुरा राख्नु नि।
पर्खिँदा पर्खिँदा मैले के गरेँ भने नि
रातभरि ड्युटी बस्नुपर्ने, दिनभरि पढे
बाउको कुरा सुन्नु अब।
हामी छुट्दा फेरि पेटमा पनि दिएन छोराछोरीले।
दिनभरि पढे खेल्नुपर्ने। अब छोरी फसेको छोरी मेरो छोरी फसेको कान्छु भन्दा मिल्न पठाउने, अनि के भन्नु?
अनि मैले बिख लाग्यो भने नि यो बुढोले म होस गरेर यो बुढो म मान्छे बनाएर मात्रै मर्छु, म मान्छे बनाएर मान्छे देखाएर म गर्छु। मेरो छोराछोरी पनि, छोरा पनि हाल बनाउँछु, छोरी पनि हाल बनाउँछु।
काली।
हाल बुढाए।
कि कति राम्री भएर आउनुभएको नि। आमामामा, अँ साह्रै राम्री भएर। यता बहिनी, यता बहिनी, यी बहिनीहरू। आमामामामा, यता कता, यता छोरी। बाफ्रे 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 बाफ्रे। लु कहाँ के ऊ फोटो खिच्ने अरे, कति राम्री भएर आएर। लु यता यता दिदी मोबाइल हरायो अरे।
एउटा ल।
Oh my God.
High रूपा, यो फुल मलाई दियो है।
ल ल ल ल।
अब यसले उसमा लगाइहाल्छ मेरो रूपाले।
आयो यता ऊ छोरी, उता पनि छोरी हो, छोरा हो। आमामामा, हाम्रो छोराछोरीहरू त कत्रो कत्रो भइसक्नुभयो।
बुढी भइसक्यो नि।
को बुढी भयो? कोही पनि बुढी भएको छैन। सुँगुरको मासु पकाएको त कोही के भयो, कोही के भयो। यहाँ बस न सकुन, यहाँ।
अब यति नै।
सक्यो होला हौ, अब सक्यो होला। के गर्न खै कतिजना त भरे मौरी लगेर टिका लगाइदिन भन्छ नै।
खोइ कान्छी छोरी?
सन्तान ल
फेरि कान्छी छोरी उता गएको छ।
ए।
नातिनी बनातिनी मिठाई यति।